सेवा नमस्कार, welcome to my mini vlog। आज चाहिँ धरानको मौसम चिसो छ, त्यही भएर आफ्नै स्टाइलमा राँगाको मासु खाऊँ है भनेर सल्लाह भयो दिदीबहिनीको। अनि राँगा चोक गएर राँगाको मासु पनि ल्यायौँ। यहाँ चाहिँ मैले नुन र बेसार हालिसकेको छु। अनि यता मसला पनि तयार गरेँ, अदुवा लसुनको पेस्ट, धुलो खोर्सानी, जिरा र धनियाँको धुलो, त्यसपछि तेजपत्ता अनि यो टिमुर। त्यसपछि यहाँनिर धनियाँ, प्याज र टमाटर पनि रेडी भइसकेको छ। सबै मसलाहरूलाई मैले लगाएँ। त्यसपछि म तोरीको तेल प्रयोग गर्दैछु, तोरीको तेल लगाएँ। कालो भए पनि केही छैन, सफा हुनु पर्यो तपाईँको हात। अनि हातले नै मजाले यसलाई मोलिदिने, मोलेर राख्ने, 5-10 मिनट यसलाई म्यारिनेट गरेर राखिदिने। कुकर बसाइसकेको छु मैले, तर तपाईँहरूसँग यस्तो माटोको भाँडा, हाँडी अथवा यस्तो कसौडी छ भने यसमा पकायो भने पनि मिठो हुन्छ है त। अनि थोरै तेल लगाएर मैले मेथी पड्काएँ। त्यसपछि प्याजलाई पनि लगाएँ। अब प्याज चलाउँदै तपाईँले अघि म्यारिनेट गरेर राख्नुभएको मासुलाई चाहिँ फेरि हालेर चलाउने, छोप्दै चलाउँदै गर्ने। अनि यो तेजपत्ता पनि लगाइदिने। अनि अलि मजाले पाकिसकेपछि टमाटरलाई पनि राखेर एकछिन चलाउने अनि त्यसलाई फेरि छोपेर पकाउने।
आइज।
अब मसलाहरू अलि मजाले पाकिसकेको थाहा भएपछि आफूलाई चाहिने सुप लगाउने। त्यसपछि कुकरको बिर्को लगाएर यसलाई 5-6 सिटी लगाइदिने। अब 5-6 सिटी लागिसकेपछि चाहिँ मजाले पाकेको हुन्छ मासु। त्यसपछि म चाहिँ यसलाई सिटी सबै फालेर फेरि यसको बिर्को उघारेरै उमाल्छु एकछिन खर्याउनको लागि। अब यता भने मैले साग पकाउनको लागि लसुन र खोर्सानी पड्काएँ। अनि त्यसपछि साग लगाएँ अनि सागलाई पनि मजाले पकाएँ। तर साग चाहिँ मलाई धेरै पाकेको प्यात्त भएको मन पर्दैन, ठिक ठिकैसँग पाकेको मनपर्छ। यसरी साग पनि रेडी भयो। अब सुपलाई एकछिन उमालेपछि खानु तयार भएपछि धनियाँ लगाइदिने माथिदेखि। यस्तै हुन्छ यो क्याफे। ल हेर्नुहोस् त, हाम्रो खाना रेडी भयो। मुलाको अचार, अस्ति बनाएको मैले टिमुरको छोपको अचार, साग, भात अनि राँगाको झोल मासु।
मासु मिठो भएछ।
त्यो त
हाम्रो हातभरि जल्छ।
यस्तोमा माइक लगाएर खान्छ नि।
किन भनेर दराजमा हेरेको सस्तो खालको विश्वासै गर्नु नसकिने, अलिक महँगो हेरेर राम्रो पैसा लाउनु नसक्ने।
खाएर सक्यो।
अड्डा सक्यो, मिठो भयो।